अनमोल प्राकृतिक सम्पदा सिरानीमा लुकाएर भोक, अभाव र विकटताको जाँतोमा पिसिँदै आएको संघीयता अघिको नेपालको कान्छो जिल्ला हो कालीकोट। समुद्र सतहको 738 मिटरदेखि 4790 मिटरसम्मको उचाइमा अवस्थित यो जिल्ला बहु प्रकोपयुक्त जिल्ला हो। प्रकोपहरूबाट सिर्जित विपदले वर्षेनी जिल्लामा जनधनको क्षति गर्ने गरेको छ। यसका अलावा विपदका घटनाले महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धा तथा विपन्न वर्गलाई अझ बढी प्रभावित गरेको छ। कालीकोट जिल्लाको नरहरनाथ गाउँपालिकामा विभिन्न समयमा आइपरेका विभिन्न किसिमका सङ्कट तथा विपदहरूबाट प्रभावितहरूको सहयोगार्थ डिसेम्बर 2020 देखि लक्जमबर्ग रेडक्रसको सहयोगमा सञ्चालित कार्यक्रम मार्च 2022 मा अन्त्य भए। सँगै पुनः गाउँपालिकाको सक्रियता र समुदायको आवश्यकतालाई मध्यनजर गर्दै दोस्रो चरणको एकीकृत पुनर्लाभ तथा आपतकालीन प्रतिकार्य कार्यक्रम मार्च 2022 देखि मे 2023 सम्म नरहरनाथ गाउँपालिकामा सञ्चालन गरेर पीडितका आँसु पुस्ने काम गर्यो।
रेडक्रस संस्थाले गाउँपालिकामा साझेदारी गर्दा थुप्रै किसिमका सहजताहरू र थुप्रै किसिमका सफलताहरू प्राप्त भएका छन्। जहाँ हिजो असाध्यै विपदमा परेका घरबारहरू, त्यस्तै गरी असाध्यै सङ्कटमा परेका, जोखिममा परेका बस्तीहरूसँग साक्षात्कार कार्यक्रम गरेर त्यसभित्र पनि असाध्यै अभावमा रहेका, त्यसपछि गर्भवती महिलाहरू, त्यसपछि गएर दुःखमा परेका बेसहारा नागरिकहरूलाई अगाडि बढाउनको लागि जसरी रेडक्रस सोसाइटीले प्रत्येक बस्तीमा 1 देखि 9 वटाका नागरिकहरूलाई प्रत्यक्ष रूपमा मन मुटुमा पस्न सफल भएको छ, जसले गर्दा नागरिकहरूमा सकारात्मक सन्देश गएको छ र गाउँपालिकामा पनि यी यस्ता रेडक्रस जस्ता सहयोगी संस्थाहरूको नियमित रूपमा आगमनले गर्दाखेरि नागरिकहरूमा सहज ढङ्गले, सरल तरिकाले, सहज तरिकाले पहुँचभन्दा बाहिर रहेका नागरिकहरूलाई पनि साक्षात्कार कार्यक्रम भएको छ।
रेडक्रसले आफ्ना 7 आधारभूत सिद्धान्तहरू मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता र विश्वव्यापकतालाई आत्मसात गरेर नरहरनाथ गाउँपालिकासँगको साझेदारीमा विपदको क्षेत्रमा काम गर्यो। विपदले आकुल व्याकुल भएका नागरिकहरूलाई खानेपानी, सरसफाई तथा स्वच्छता, जीविकोपार्जन, स्वास्थ्य, विपद जोखिम न्यूनीकरण, संस्थागत क्षमता विकास र मनसुन 2022 राहत एवं प्रतिकार्यको क्षेत्रहरूमा विभिन्न कार्यक्रम सञ्चालन गरी यहाँका नागरिकहरूलाई राहत पुर्याएको छ।
नरहरनाथ गाउँपालिकामा 2077 मा आएको बाढी पहिरोले त्यहाँ ठुलो धनजनको क्षति भयो। त्यही अनुसार हामीले पनि त्यो नरहरनाथ गाउँपालिकालाई केही सहयोग गर्नुपर्छ भन्ने किसिमले हाम्रो केन्द्र मार्फत सहयोग जुराइदिनको लागि आग्रह गरेपछि लक्जमबर्ग रेडक्रसको सहयोगमा एकीकृत पुनर्लाभ तथा आपतकालीन प्रतिकार्य कार्यक्रम त्यहाँ हामीले 2020बाट सञ्चालन गरेर यो 2023को मे महिनामा अब सकिँदैछ। त्यो कार्यक्रम अन्तर्गत हामीले गाउँपालिकासँग सम्झौता गरेर गाउँपालिकाको पनि सहयोग र नेपाल रेडक्रस सोसाइटीको पनि सहयोगबाट विभिन्न किसिमका समुदाय स्तरमा के खानेपानी, सिँचाइ साथसाथै विभिन्न सामुदायिक भवनहरू, जीविकोपार्जनका अन्य गतिविधिहरू सञ्चालन गरेर सम्पन्न भएको छ।
रेडक्रसले समुदायमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी व्यवहार परिवर्तन गराउनका लागि समुदाय स्तरमा महिला, स्वयंसेविका र स्वास्थ्यकर्मीको सहयोगमा व्यक्तिगत सरसफाई, स्वास्थ्य जनचेतना अभिवृद्धि गर्न आमा समूहमा विभिन्न जनचेतनामूलक गतिविधि सञ्चालन गरेको छ। यस गाउँपालिकामा 3वटा नयाँ खानेपानी योजना सम्पन्न भएका छन्। खानेपानी योजनाबाट 78 घरधुरीका 472 व्यक्तिहरू लाभान्वित भएका छन्।
पानी ल्याउन जाँदा बाल बच्चालाई बोकेर काखमा जान्थ्यौँ। अहिले हामीलाई रेडक्रसले पानी दिँदा हामीलाई एकदम सहज भएको छ।
एकीकृत पुनर्लाभ तथा आपतकालीन प्रतिकार्य कार्यक्रमले गाउँपालिकाभित्रका 4वटा विद्यालयका शौचालय निर्माण गर्यो। ती सबै शौचालय बाल तथा लैङ्गिक मैत्री छन्। विद्यालयमा छात्र र छात्राको शौचालय एउटै हुँदा छात्राले कठिनाईको सामना गर्नु परेको थियो। छात्रा मैत्री शौचालय निर्माण गरिएपछि छात्राको सहज रूपमा शौचालयको प्रयोगमा पहुँच पुगेको छ। छात्रा मैत्री शौचालय नहुँदा विगतमा छात्राले रजस्वला हुँदा घरमै बस्नुपर्ने बाध्यता थियो, तर अहिले अलग्गै छात्राका लागि शौचालय निर्माणले छात्रा नियमित रूपमा विद्यालय आउन थालेका छन्।
रेडक्रस सोसाइटीले यो शौचालय बनाउँदा हामीलाई एकदम पहिलाको भन्दा पनि एकदम सहज भइरहेको छ। किनभने हामी पहिला चर्पीमा जाँदाखेरिमा हामी टाढाको बाटो हिँडेर जानु पर्थ्यो, टाढामा जङ्गलमा गएर दिसा पिसा गर्नु पर्थ्यो भने अहिले हामीलाई एकदम आफ्नै शौचालय, आफ्नै स्कुलमा शौचालय भइसकेपछि हामी त्यहाँनिर गएर हामीलाई पढाइमा पनि बाधा नपुग्ने गरेर हामी शौचालयमा प्रयोग गरेर शौचालय जान्छौँ र शौचालय प्रयोग गरेर आउँछौँ। हाम्रो पढाइको लागि पनि एकदम सहज भइरहेको छ र अर्को कुरामा शौचालय जानको लागि पनि एकदम सहज भइरहेको छ।
कर्णाली प्रदेशले नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 र 7 का पहिरो पीडितका लागि वडा नम्बर 4 सुन्दर बस्तीमा घर निर्माण गर्यो। शौचालय निर्माण रेडक्रसले गर्यो। शौचालय नहुँदा यहाँका नागरिक खुला आकाशमुनि शौच गर्नुपर्ने बाध्यतामा थिए। नागरिकको बाध्यता तथा व्यक्तिगत सरसफाईलाई टेवा पुग्ने उद्देश्यले 75 घर परिवारलाई 5000का दरले शौचालय निर्माणमा रेडक्रसले सहयोग गरेका कारण हाल सुन्दर बस्ती खुला दिशा मुक्त क्षेत्रका रूपमा स्वघोषित भएको छ। नेपाल रेडक्रस सोसाइटी कालीकोट जिल्ला शाखाले नरहरिनाथ 3 जनकल्याण आधारभूत विद्यालय, नरहरिनाथ 1 कोटबाडा स्थित नन्दादेवी माध्यमिक विद्यालय र शान्ति माध्यमिक विद्यालय नरहरिनाथ 6मा बालमैत्री खानेपानीको धारा निर्माणमा सहयोग गरेको छ। जीविकोपार्जनमा सहयोग पुर्याउनका लागि पालिका अध्यक्ष तथा उपाध्यक्ष रोजगार तथा आय आर्जन कार्यक्रम र नेपाल रेडक्रस सोसाइटी कालीकोट जिल्ला शाखाको साझेदारीमा 60 दिने हाउस वायरिङ सिप विकास तालिममा 27 जनालाई सहभागी गराइयो। साथै भूकम्प प्रतिरोधी भवन निर्माण डकर्मी तालिममा पनि 27 जनालाई सहभागी गराएर दक्ष बनाइयो। तालिम र आवश्यक औजार सहयोगपछि उनीहरू अहिले स्वरोजगार भएका छन्। नरहरिनाथका स्थानीयवासीको जीविकोपार्जनमा सहयोग पुर्याउन पालिकामा 6वटा ढुङ्गेधारा निर्माण सम्पन्न गरेको छ। 2वटा विद्यालयसम्म पुग्ने बाटो पनि निर्माण गरिएको छ।
जुन विकटता भएर विपद हुन सक्ने सम्भावनाहरू थियो, ती सम्भावना विपद हुन सक्ने सम्भावना भएको ठाउँमा विद्यार्थीहरूलाई हिँड्नको लागि सहजताको लागि बाटो चाहिँ निर्माण गरेको छ नेपाल रेडक्रस सोसाइटी शाखा कार्यालय कालीकोटबाट।
स्थानीय आवश्यकता अनुसार पहिरोबाट क्षतिग्रस्त 3वटा सिँचाइ कुलो 850 मिटर ढलान गरेर निर्माण गरेको छ। सिँचाइ कुलो निर्माणले 122 घरधुरीको 760 रोपनी खेतीयोग्य जमिनमा सिँचाइ पुगेको हुँदा उत्पादन वृद्धि हुने कुरामा उपभोक्ताहरू आशावादी छन्।
धान गहुँ रोप्ने, बाढी बिरो तरकारी खेतीमा पनि भैँसाना पनि आफको पनि कयौँ सुविस्ता भयो। रेस्टुरेन्ट हाम्रो ठिक राम्रै अरिया छ।
नरहरिनाथ गाउँपालिका कालीकोटका ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य संस्थाको सेवालाई प्रभावकारी बनाउने उद्देश्यले स्वास्थ्य संस्थालाई आवश्यक उपकरण र सामग्री उपलब्ध गराएको छ। नेपाल रेडक्रस सोसाइटीले 4 लाख बराबरको विभिन्न स्वास्थ्य सामग्री तथा उपकरण उपलब्ध गराएको थियो। सामुदायिक तथा स्वास्थ्य संस्थाको आवश्यकता पूरा गर्ने गरी स्वास्थ्य सामग्री उपलब्ध गराइएको बताइएको छ।
सर्वप्रथम त यो रेडक्रस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोरोनाको बेला र अरू बेला पनि खास गरी हाम्रो पिएचसी लगायत हाम्रो नरायणमा पर्ने सम्पूर्ण स्वास्थ्यलाई धेरै सामानहरू सहयोग गरिएको छ।
नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 6 को श्री शान्ति माध्यमिक विद्यालय अहिले पुनर्निर्माण भएको छ। सेप्टेम्बर 2020मा आएको पहिरोले भवन भत्किएको थियो। पहिरोबाट कुनै मानवीय क्षति नभए पनि विद्यालयको संरचनामा भने ठूलो क्षति पुगेको थियो। धेरै क्षति कक्षा 1 देखि कक्षा 4 सम्मका विद्यार्थी बस्दै आएका कक्षा कोठामा पुगेको थियो। रेडक्रसको सहयोगले भवनको अभावका कारण खुला आकाशमुनि पठन पाठन गर्नुपर्ने बाध्यता टरेको छ।
अनि विगतमा हाम्रो यो चारकोठे भवन जीर्ण भई भत्केको अवस्थामा हाम्रो यो समस्यालाई बुझेर चारकोठे भवन निर्माण गरी विद्यालयको विद्यार्थीको पठन पाठनलाई सहजता ल्याइदिनु भएकोमा नेपाल रेडक्रस सोसाइटी विशेष धन्यवाद दिन चाहन्छु।
नरहरनाथ गाउँपालिकाको वडा नम्बर 4 मा सामुदायिक भवन निर्माण सम्पन्न भएको छ। सामान्य समयमा यसलाई सामुदायिक भेला र सार्वजनिक सेवाहरू सञ्चालन गर्न प्रयोग गरिएको छ। यो भवनलाई प्राकृतिक प्रकोप जस्ता आपतकालीन अवस्थामा समुदायका व्यक्तिहरूलाई सुरक्षित आश्रय स्थलको रूपमा प्रयोग गर्न सहज हुनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन अन्तर्गत समुदायमा हुन सक्ने विपद सम्बन्धी सुसूचित गर्ने र भविष्यमा आउन सक्ने प्राकृतिक तथा मानवीय विपत्तिहरूको सामना गर्न स्थानीय विभिन्न जोखिमयुक्त 4 क्षेत्रहरूमा 226 थान ग्याबिन तार जाली लगाउने कार्य पनि सम्पन्न गरिएको छ। अक्टोबर 2022मा आएको अविरल वर्षाका कारण बाढी र पहिरो प्रभावित कालीकोट जिल्लामा 7 जनाको ज्यान गएको थियो, साथै 16 जना अझै बेपत्ता छन्। सरकारी तथ्याङ्क अनुसार विपदबाट 915 परिवारका 5476 जना प्रभावित भएका छन्। उक्त विपदबाट नरहरनाथ गाउँपालिकामा प्रभावित 46 घरधुरीलाई प्रति परिवार रु 5000का दरले निशर्त अनुदान खाद्यान्न प्याकेज र 46 घरधुरीलाई गैर खाद्य सामग्री तत्काल सहयोग गरेको थियो। उक्त अवधिमा क्षति पुगेका 13वटा खानेपानी योजनाहरूको मर्मत, 4वटा सिँचाइ कुलोको मर्मत, साथै प्रभावित व्यक्तिहरू जीविकोपार्जनको निम्ति 10 स्थानमा कामका लागि नगद कार्यक्रम सञ्चालन गरी सहयोग पुर्याएको थियो। छोटै समयको नरहरनाथ गाउँपालिकामा रेडक्रस सोसाइटी कालीकोट जिल्ला शाखाले पुर्याएको योगदानप्रति यहाँका नागरिक निकै खुसी छन्।